नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। सम्पर्क कार्यालय खोलेर सक्रिय बन्दै पूर्व राष्ट्रपति भण्डारी, विपक्षी दबाब सामु यसरी झुक्न बाध्य भयो कोशी सरकार। उत्तराखण्ड बाढी पहिरोमा धादिङका 4 जना परेको आशंका र रामहरि खतिवडालाई राजीनामा दिन प्रचण्डको दबाब।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 015555221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
राजनीतिमा सक्रिय बन्ने योजनामाथि ब्रेक लगाउने एमाले केन्द्रीय कमिटिको निर्णयप्रति असहमति राखेर पछि हट्ने सन्देश दिँदै आएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय खोलेकी छन्। नयाँ बानेश्वर थापा गाउँ स्थित काठमाडौँका पूर्व मेयर विदुर मैनालीको भाडामा लिइएको घरलाई सम्पर्क कार्यालयका रूपमा प्रयोग गर्दै आएको भण्डारी एमालेको आन्तरिक राजनीतिमा सक्रिय बन्न लागेकी हुन्। यसका लागि उनी संरक्षक रहेको मदन भण्डारी फाउन्डेसनले मदन भण्डारीको 75औं हिरक जयन्ती तयारी प्रायोजनका लागि मैनालीको घर भाडामा लिइएको छ। चार तले सो घरलाई बहुदलीय व्यवस्था पछिको 2048 को पहिलो आम निर्वाचनमा मदन भण्डारीले चुनावी प्रचारको कार्यालयका रूपमा प्रयोग गरेका थिए। दासढुङ्गा जीप दुर्घटनामा मदनको अकल्पनीय निधन भएपछि सम्पन्न उपनिर्वाचनमा विद्याले सोही घरलाई चुनावी प्रचार कार्यालय बनाएकी थिइन्। चुनावमा उनले काङ्ग्रेसका उम्मेद्वार तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गरेकी थिइन्। मदनसँग जोडिएको पुरानो भावनात्मक सम्बन्धलाई निरन्तरता दिँदै त्यही कार्यालयबाट देशभरका नेता कार्यकर्तासँग प्रत्यक्ष जोडिएर पूर्व राष्ट्रपति भण्डारी सक्रिय बन्न लागेको उनी निकट नेताहरूले बताएका छन्। लिम्बू र मैथली भाषालाई प्रदेशको सरकारी कामकाजको भाषा बनाउनु पर्ने विपक्षी दलहरूको प्रस्तावले कोशीमा नयाँ परिणाम पाइएको छ। मुख्य विपक्षी नेकपा माओवादी केन्द्र र अर्को विपक्षी दल नेकपा एकीकृत समाजवादीले गैर सरकारी विधेयक पेश गरेपछि अप्ठ्यारोमा परेको प्रदेश सरकार अन्तत आफै विधेयक पेश गर्ने निर्णयमा पुग्न बाध्य भएको छ। कोशी मन्त्री परिषदको बैठकले अघिल्लो बिहिबार लिम्बू र मैथली भाषालाई आउँदो फाल्गुनन्द जयन्ती कार्तिक 25 गतेदेखि सरकारी कामकाजको भाषा बनाउने निर्णय गरेको थियो। सरकारले आफै विधेयक ल्याउनकै लागि बिहिबार प्रदेश सभामा भाषा सम्बन्धी गैर सरकारी विधेयक अस्वीकृत गर्ने औपचारिकता पूरा गरेको छ। प्रदेश सभाको बिहिबारको बैठकमा आफ्नो प्रस्ताव फेल हुँदा पनि विपक्षी सांसदहरू हर्षित देखिन्थे, तर 2/3 बहुमत सहितको सत्ता गठबन्धन भने विपक्षी प्रस्ताव फेल गराएर पनि खुसी महसुस गर्न सकिरहेको थिएन। यद्यपि मुख्यमन्त्री हिक्मत कार्की र उनको मन्त्री परिषदले यसलाई लगातार टार्दै आएको बताइन्छ। भारतको उत्तराखण्डमा काम गर्न गएका धादिङ ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 का 4 जना नेपाली बाढी पहिरोमा परेको आशंका गरिएको छ। उनीहरू घटना हुनुभन्दा केही समय अघि परिवारको सम्पर्कमा रहे पनि त्यस पश्चात सम्पर्कविहीन भएको बताइएको छ। परिवारका सदस्यहरूले उनीहरूको खोजीका लागि जिल्ला प्रशासन कार्यालय धादिङलाई अनुरोध गरेका छन्। परिवारका सदस्यहरूको आग्रह अनुसार गृह मन्त्रालय मार्फत भारतीय दूतावासलाई खोजीका लागि अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले जानकारी दिए। प्रमुख जिल्ला अधिकारी घिमिरेका अनुसार ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 काफलफानीका लालबहादुर तामाङ, छोलाम तामाङ, फेलाम तामाङ र सिंह बहादुर तामाङ सम्पर्कविहीन भएका छन्। यसअघि उक्त घटनामा जाजरकोटका 13, बर्दियाका 4 र जुम्लाका 1 जना सम्पर्कविहीन भएका खबरहरू आएका थिए। साउन 20 गते भारत उत्तराखण्डको उत्तर कोशी जिल्लाको धराली गाउँमा अचानक आएको बाढी र पहिरोले ठूलो जनधनको क्षति गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नैतिक रूपले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडालाई पदमा बस्ने अधिकार नभएको बताएका छन्। अखिल क्रान्तिकारीले आयोजना गरेको शैक्षिक संवाद कार्यक्रममा बोल्दै अब खतिवडाले राजीनामा दिनुपर्ने बताएका छन्। नैतिक रूपमा उहाँले सभापतिमा बस्ने आधार छैन, उहाँले राजीनामा दिएर नै आफ्नो राजनीतिक व्यक्तित्वको सुरक्षा गर्न सक्नुहुन्छ, जबरजस्ती गर्नुभयो भने गल्ती हुन्छ, प्रचण्डले भने। उनले कुलिङ पिरियडमा भएको छेडखानी राज्य व्यवस्था समितिको सदस्यले मात्रै नभई सबै सांसदले लिनुपर्ने अवस्था आएको बताएका छन्। उनका अनुसार समितिले गल्ती भयो सच्याउ भनेर राष्ट्रिय सभालाई चिठी लेखेको छ। समितिले त गल्ती स्वीकारेको छ, त्यसैले नैतिक जिम्मेवारी त सिङ्गो सदनमा नै सोझिएको छ। सिन्धुली घर भएका एक युवकको मृगौला निकालिएको प्रकरणमा नयाँ खुलासा भएको छ। रोजगारीको प्रलोभनमा भारत पुर्याइएका ती युवकको मृगौला निकालिएको घटना पीडितले थाहा नै पाएनन्। काठमाडौँको कोटेश्वरबाट सुरु भएको यात्रा अन्तत चण्डीगढको एक क्लिनिकमा पुगेर मृगौला चोरीमा टुङ्गियो। पीडितले यो कुराको पत्ता पाएनन्। विस्तृत अनुसन्धानपछि प्रहरीले सङ्गठित रूपमा मानव अङ्ग निकासीमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रे पलाञ्चोक 5 खाल नगरपालिका 10 का 35 वर्षीय कुमार भन्ने राजकुमार परियार, नुवाकोट बेलकोटगढी नगरपालिका 9 का 24 वर्षीय समीर नेपाली र सोही नगरपालिका 4 का 47 वर्षीय राकेश नेपाली रहेका छन्। मानव बेचबिखन तथा अनुसन्धान ब्युरोको विशेष अपरेसन मार्फत 2082 साउन 21 र 22 गते उनीहरूलाई काभ्रे र काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरिएको हो। ब्युरोको प्रारम्भिक अनुसन्धान अनुसार पीडितहरूलाई मासिक 10-20 हजार भारतीय रुपैयाँ आम्दानी हुने भन्दै रोजगारीको लोभ देखाइएको थियो। अवस्था आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।